छायासँग भयभीत एउटी आमा प्रत्येक दिन आफ्नो घरको भित्तामा एउटा धर्सो कोर्छिन् र परदेशीको छोराको प्रतीक्षामा दिन काट्छिन्। आगत र अतीतको बीच आफ्नै छायासँग भयभीत एउटी आमा प्रत्येक दिन आफ्नो घरको भित्तामा एउटा धर्सो कोर्छिन् र परदेशीको छोराको प्रतीक्षामा दिन काट्छिन्। धर्साहरूले घरका भित्ताहरू भरिएका छन्। ती धर्साहरू रातमा उठ्छन् र निदाइरहेकी बुढी आमाको सपनामा सुटुक्क पस्छन्। ती धर्साहरू सर्प बन्छन् र बुढी आमाका सपनाहरूलाई जथाभावी डस्छन्। दिनको उज्यालोमा पनि ती धर्साहरू उठ्नलाई बल गरिरहेकी बुढी आमाको अगाडि भरोसाको लल्ली झैँ ठिङ्ग उभिन्छन्। भर खोज्दा खोज्दै गरेकी बुढी आमा, भर खोज्दै गरेकी बुढी आमा धर्सातिर हात तेर्स्याउँछिन् र धर्साको भर नपाएर लड्छिन्। कहिलेकाहीँ ती धर्साहरू अजिङ्गर झैँ लामा बन्छन् र मुख बारेर बुढी आमालाई निल्न खोज्छन्। धर्साहरूको चक्रव्यूहमा एउटी बुढी आमा बाँच्न खोज्दा खोज्दै पनि बाँच्न सकेकी छैनन्। धर्साहरूको चक्रव्यूहमा एउटी बुढी आमा बाँच्न खोज्दा पनि बाँच्न सकेकी छैनन्, मर्न खोज्दा पनि मर्न सकेकी छैनन्। खै कहिले आउने हो उसको अभिमन्यु? खै कहिले आउने हो उसको अभिमन्यु? उसलाई धर्साहरूको चक्रव्यूहबाट मुक्ति दिलाउने, उसलाई धर्साहरूको चक्रव्यूहबाट मुक्ति दिलाउने।